नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सबैजनालाई नमस्कार भन्न चाहन्छु।
नमस्कार।
हामीले चाहिँ यहाँ हाम्रो फुलकुमारी आमाको यो घर एकदम यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। यो यतातिर पनि देखाउनु होला। यो घर निर्माणको लागि चाहिँ हामीले एउटा प्रोजेक्टको नाम चाहिँ फुल भनेर राखेको छौँ होइन।
हजुर।
यो फुल प्रोजेक्ट निर्माण अथवा यो घर निर्माण गर्नको लागि चाहिँ हामीले सहयोगको अपेक्षामा आएका थियौँ आमाको घर बनाउनको लागि।
हजुर।
र हाम्रो भिडियो हेरेर हाम्रो युकेमा बस्नुहुने शोभा राई फुपूले चाहिँ उहाँ आमाको लागि होइन, आमाको हातमा होइन, फेरि यो घर निर्माण गर्नको लागि सिमेन्टी गिटी बालुवा जति त्यो पैसाले पुग्छ है त्यो किनेर दिनु भनेर उहाँको छोरीको बर्थडेको नाममा उहाँले 10,000 पठाइदिनु भएको छ होइन।
हजुर। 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 हजुर।
हामी छिट्टै घर निर्माण गरेर आमालाई हस्तान्तरण गर्नेछौँ। र अनि अरू पनि सहयोगदाताहरूले हजुरहरूले पठाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। म चाहिँ यो हाम्रो कोषाध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु है त 10,000। यो पैसा दिनुहुने सहयोगी दाताको नाम चाहिँ शोभा राई है त,
ल,
कहाँबाट?
युकेबाट पठाउनु भएको, उहाँको छोरीको बर्थडेको नाममा पठाउनु भएको। जुन यो छोरीको नाम त ला थाहा भएन फेरि है।
छोरीको नाम थाहा छ? पछि थाहा धेरै राम्रो हुन्थ्यो। ल हस्, ठिक छ।
ल
ल ल, अब हाम्रो
धन्यवाद। हाम्रो के भन्नु म होइन, मेरो पालो होइन।
भन्नु।
हाम्रो सचिव शुक्र सिस्टरले 10,000 रुपियाँ उहाँको आफन्तबाट प्राप्त गर्नुभयो र मलाई दिनुभएको छ। यसै गरी आज फेरि अर्को 2,000 पनि मेरो दाइले दिनुभएको छ। उहाँको नाम चाहिँ धनकुमार राई।
खै यहाँ ल्याउनु, म पनि दिन्छु।
उहाँको नाम चाहिँ धनकुमार राई। यो चाहिँ उहाँले अहिले दिनुभएको है, 2,000 दिनुभएको
ल है साथीहरू, धनकुमार राईले पनि 2000 पठाउनु
कहाँ
छ।
भएको छ। यो पनि हाम्रो
बस्नुहुन्छ?
उहाँ चाहिँ धरान 15,
कोषाध्यक्षज्यूलाई हस्तान्तरण।
धरान 15। ल
हजुर उहाँ बस्नुहुन्छ। यसै गरी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मनकारी हुनुहुन्छ भने हामीलाई अझै पनि पैसा पुगिरहेको छैन र केही सर सपोर्ट गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो राखी नाना
ल, अब हाम्रो दिदीले धन्यवाद दिनुहोस्।
ल, विशेष धन्यवाद जतिजनाले सहयोग गर्नुभएको छ सहयोगी दाताहरूलाई। हामी हाम्रो नाना फुलकुमारी नाना फुल प्रोजेक्टको तर्फबाट र हाम्रो चाहिँ यो टिमको तर्फबाट उहाँलाई र धरान 15को को अरे धनबहादुर राई, धनकुमार राई धरान 15को र युकेमा
धनबहादुर राई, धनकुमार राई र राई,
युकेबाट शोभा राई,
बस्नुहुने शोभा राईज्यू, उहाँहरू दुवैजनालाई हामी यो फुलकुमारी प्रोजेक्टको तर्फबाट, फुल प्रोजेक्टको तर्फबाट र उहाँ नानै हुनुहुन्छ फुलकुमारी र हाम्रो सम्पूर्ण टिमको तर्फबाट उहाँहरू दुवैजनालाई र अरूलाई पनि विशेष धन्यवाद। आमा बुवा लगायत सम्पूर्णले मनकारीहरूले चाहिँ सहयोग गरिदिनुहोस् र तपाईँहरूको सहयोगले गर्दाखेरि आज उहाँ एकल आमाको घर चाहिँ हामी यहाँ निर्माण गर्न सक्छौँ र यो झरी बादलबाट उहाँलाई सुरक्षा ठाउँमा हामी सेभ गरेर राख्न सक्छौँ पनि भन्न चाहन्छु र सबैले अझै सहयोग गरिदिनु होला। धन्यवाद।
धन्यवाद। ल, हाम्रो दिदीले पनि थोरै।
हजुर, अब सबै
तपाईँ पनि उता जानु, तपाईँ पनि उता जानु,
सहयोग गर्ने सहयोगदाता, अब दयामाया गर्ने हजुरहरूलाई सबैलाई धन्यवाद धेरै दिन्छु होइन। अब यसो यसो गर्न सकिएन, पुरानो घर अब लड्यो भयो होइन, त्यही भएर अनि अब मैले चाहिँ श्रम शक्ति टिममा चाहिँ अनुरोध गरेको हुनाले अब दिदीबहिनी छोरी हजुर सबैले मलाई बाबु माइती सबले होइन सहयोग गर्छु भन्नुभयो र म त्यो आशामा बसिरहेको छु।
अलिक नजिक नजिक बस्नु। ला मेरो त ब्याट्री पो सिद्धियो।
अब गरिदिनुहुन्छ भन्ने धेरै आश लिएर बसेको छु।
ल, धन्यवाद।
त्यही।
ल अनि हाम्रो यो फुल प्रोजेक्टको अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू हजुरले पनि केही राखिदिनुहोस्।
ल ल, धन्यवाद। सर्वप्रथम हाम्रो सहयोगी दाताहरू जसले आज हामीलाई सहयोग गर्नुभएको छ, युकेमा बस्नुहुने हाम्रो दिदी, के को नाम भन्नुभयो, शोभा राई, र त्यस्तै गरी धरान 15 बस्नुहुने धनकुमार
शोभा राई।
धनकुमार राई।
सरले हामीलाई सहयोग गर्नुभएको छ। र यसरी सहयोगहरू आउने क्रम पनि जारी नै छ र हामी छिटोभन्दा छिटो चाहिँ सबै कुरा जुटाएर चाहिँ दिदीको यो घरलाई निर्माण गरेर दिदीलाई चाहिँ यो हस्तान्तरण गर्नको लागि पनि आतुर छौँ। तर अलिकति हामीसँग आर्थिक अभाव, साथै यो मौसमले पनि साथ नदिएको कारणले गर्दा पनि अलिकति ढिला सुस्ती भएको छ। त्यतिन्जेलको लागि दिदीलाई पनि धैर्य धारण गरेर बस्नेको निम्ति पनि म हार्दिक अनुरोध हाम्रो टिमको तर्फबाट गर्न चाहन्छु। तपाईँको अहिले यो बसोबास गरिराख्नु भएको पनि अलिकति अब कोल्टे कोल्टे परिसकेछ, यतापट्टि देख्यो त दिदी अलिक कोल्टे कोल्टे पर्न लागिसकेको छ।
हजुर।
त्यसैले अझै यो देखेर चाहिँ मलाई जति सक्दो छिटो गर्ने इच्छा चाहिँ लागिरहेको छ।
हजुर।
तर त्यस्तै हो, अब सबै कुरा हामीले भने जस्तो हुँदैन।
हजुर।
हजुर श्रमदान हामीलाई होइन सहयोगको लागि हाम्रो श्रम संस्कृति पार्टीमा अथवा हाम्रो पार्टी अध्यक्षज्यूलाई भेट्न आउनुभयो, उहाँकै निर्देशनअनुसार हामीले तपाईँको यो घरमा आएर हेऱ्यौँ होइन।
हजुर।
श्रमदानबाट गर्ने निर्णय भयो, श्रमदानबाट मात्रै गर्ने त सकिँदैन, यसलाई चाहिने आवश्यक सामग्रीहरू खरिद गर्नुपर्छ।
हजुर।
त्यसले गर्दा हामीले सहयोगी दाताहरूसँग कुरा गरेको थियौँ। केही सहयोगी दाताहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ।
होइन, कसैले हामीलाई बलुवा पनि दिइरहनु भएको छ, कसैले हामीलाई सिमेन्ट दिइरहनु भएको छ। लगभग लगभग अब सहयोगहरू आइरहेको छ। अझै तपाईँको घरलाई पूर्ण रूपले तयारी पार्नको लागि चाहिँ केही अपुग भएको कारणले, प्लस मैले अहिले पनि भने यो मौसम अहिले पानी परिरहेको छ, अब यसमा काम गर्नु असहज हुन्छ, सिमेन्टीहरू तपाईँको डल्लो पर्छ होइन, बलुवाहरू बगाएर जान्छ, अब बाटो छेउमा राख्नुपर्छ, त्यसले गर्दा मात्रै ढिला सुस्ती भएको भन्दै फेरि पनि सम्पूर्ण सहयोगीदाताहरूलाई हाम्रो फुल प्रोजेक्टको टिमको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर हजुर।
हस्, नमस्ते।
हस्, धन्यवाद, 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 धन्यवाद।
ल।